खोसिनुमा के दुःख छैन?
सक्छ भने हाम्रो तलब पनि फिर्ता गरेर भत्ता पनि नदिए हुन्छ।
ए तलब भत्ता खोजिदिए हुन्छ सकिन्छ भने।
हुन्छ, सकिन्छ, केही गाह्रो छैन, सक्नुहुन्छ भने त्यो पनि गरिदिनुहोस्। 1 वर्षदेखि 5 वर्षको कैद केपी शर्मा ओलीलाई हुनपर्छ। अति गर्नु, अत्याचार नगर्नु, अति गर्यो भने खति हुन्छ। सडकमा आउनु, यदि सडकमा आउन नै रहर छ भने प्रधानमन्त्री, यस्ता प्रधानमन्त्री कहिले देख्नु भएको थियो जीवनमा? सत्ताको बागडोर सम्हालेर पनि मान्छेलाई कुट मार काट जाऊ भन्ने देशको प्रधानमन्त्री सडकमा गएको कहीँ देखाएको छ? गर्नेलाई भन्दा हेर्नेलाई लाज, केपी शर्मा ओली कमरेडको सडकमा बास।
यो देशमा पाखुरा बजार्न नपाएर, पसिना चुहाउन नपाएर, रोजगारी बेरोजगार बनाएर अनि त्यहाँबाट पठाउँदाखेरिको भिजिट भिजा छैन, त्यो भिजिट भिजाको नाउँमा पठाएर अनि त्यो पठाउँदाखेरिको लुटपाटको विषय को गएको हो? दाल भात घरमा दाल भातको जो गर्ने वर्ग गएको हो। एउटा बच्चालाई राम्रो स्कुल पठाउन सक्छु कि भनेर गएको हो, उसको पकेट काटिएको कुरा हो यो, उसको पकेट काटिएको कुरा हो। एकजना दुईजना होइन, हजारौँ लाखौँ मान्छेको। अनि यति संवेदनशील विषयमा दुई तिहाईको दम्ब देखाएर जुन किसिमको रवैया सरकारले देखाएको छ, अनि त्यहाँबाट अनि व्यवस्थाका हुन्छ नि त चिन्ता त गजब, मलाई यो पो लाग्छ त व्यवस्थाको बेसमारी चिन्ता चाहिँ यही बेला गरिन्छ। फेरि व्यवस्थाको चिन्ता भए त गरे हुन्थ्यो नि त राजीनामा। ए व्यवस्थाको यो लुटधन्दा अहिले भनिन 48 सालदेखिको दृष्टान्त बताइन तपाईँलाई, यही बिचमा होइन, संसारभरि हाम्रो अध्यागमन कार्यालय र अध्यागमनसँग सम्बन्धित विषयमा बेइज्जती कमाउनु परेको यही बिचको 48 यताको यही 35 वर्षमा होइन।
मलाई यो सदनमा अघि आधा घन्टा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले, माननीयहरूले यो कुरा सुनाउनु भयो र तपाईँले दुई चारवटा मिडियामा चेक गर्न सक्नुहुन्छ। त्यो मिडियामा फोन गरेर सूचना दिने व्यक्ति मै हो। तपाईँहरूले कृपया यो सूचना प्रकाशित गरिदिनुहोस्, यो गलत भइराखेको छ, यसको बारेमा मिडियाले बोलिदिनुपर्छ भनेर। त्यसमा फेरि उहाँ र म, हाम्रो दीपकजी र म मिलेर हामी अरू अरू समितिको सभापति कहाँ गएर तपाईँहरूको पनि खोस्या छ भनेर चेक गर्न पनि पुग्यौँ। तर अरू पार्टीको समितिको सभापति अनि प्रमुख सचेतकहरूको खोसिएको होइन रहेछ। हुन त हामीले रासोपाले कसैले पनि पिएसओ लिएको छैनौँ, हामीले त्यो अभ्यास गरेका छैनौँ, तर अरू अरू पार्टी जसले लिनुभएको छ उहाँहरूको चाहिँ खोसिएको छैन रहेछ। त्यसैले यसको विरोध हामी पनि गर्छौँ। उहाँहरूको जुन राजनीतिक धरातल र सिद्धान्त छ त्यसको समर्थन हामी गर्दैनौँ, तर उहाँहरूप्रति विभेदपूर्ण जुन व्यवहार हुन्छ र उहाँहरूको अभिव्यक्ति स्वतन्त्रता जुन कुण्ठित गर्ने प्रयासहरू हुन्छ त्यसको लागि चाहिँ हामी लडिरहन्छौँ। किनकि राजनीतिक रूपमा फरक धरातलमा हुँदैमा एक राजनीतिज्ञले अरू राजनीतिज्ञलाई उहाँहरूको जुन आधारभूत अधिकार छ त्यसको सुरक्षाको लागि चाहिँ सघाउनुपर्छ भनेर हामी त्यसमा जुन अहिले गृह प्रशासनले, मन्त्रालयले र अहिलेको गठबन्धनले जे अभ्यास गरेको छ त्यसको विरोध गर्छौँ हामी, र हामीले परिकल्पना गरेको व्यवस्था त्यो होइन।
मान्यज्यू, जस्तो गृहमन्त्रीज्यू हिजो पनि आउनुभयो, शालीन रूपमा बस्नुभयो, जवाफ दिन खोजिराख्नु भएको छ, तपाईँहरूले हिजो पनि दिनु भएन, आज पनि जवाफ दिन आइराख्नु भएको छ, दिनु भएन। यसो अलिकति बोल्न दिउँ जस्तो लाग्दैन? त्यति शालीन हुनुहुन्छ
एउटा
ठ्याक्कै हेर्नुहोस् म माननीयज्यू
त?
कुरा के हो भने
यसैमा एउटा प्रश्न जोड्छु ल। जति बेला राजसभाको गृहमन्त्री हुनुहुन्थ्यो रवि लामिछाने पार्टी सभापति, त्यस बेला पनि ठ्याक्कै यस्तै घटना घटेको थियो। त्यस बेला गृहमन्त्रीलाई पटक पटक बोल्न आग्रह गर्दाखेरि पनि उहाँले समय पाउनु भएन। अहिले तपाईँहरूले ठ्याक्कै त्यसैको पैँचो फर्काइराख्नु भएको छ।
होइन, तपाईँले अलि यसरी नहेरिदिनुहोस् होइन, यो पूर्वाग्रह र आग्रहको राजनीति होइन। यसमा दुईवटा पाटोमा म जवाफ दिन्छु। यो जुन तुलना गरिराखेको छ नि गठबन्धनका नेतृत्वहरूले गत वर्षको घटना र यसको पालो पैँचो हो, बदला लिइराखेको छ भनेको त्यो बौद्धिक दरिद्रता हो, उहाँहरूको अलि सङ्कुचित सोच हो। किनकि त्यो र यो मुद्दा कम्पेयर गर्नै मिल्दैन। यो राज्य व्यवस्थामा रहेर गरेको अख्तियार दुरुपयोग हो। रवि लामिछानेको मुद्दा उहाँ राजनीतिक रूपमा सक्रिय हुनुभन्दा अगाडिको मुद्दा थियो, राजनीतिक अख्तियार दुरुपयोग गरेको मुद्दा थिएन, त्यो उहाँको व्यवसायसँग सम्बन्धित मुद्दा थियो। जुन अर्को कुरा तपाईँहरूले एउटा कुरा बुझ्नु के पर्छ भने उहाँको त्यो बेलाको चर्चा नेपाली कङ्ग्रेस लगायत अरू दलले गर्दै गर्दा होइन, कुनै पनि ठाउँमा किटानी जाहेरी थिएन र संसदीय छानबिन समितिले प्रतिवेदन लिएर आइसकेपछि बल्ल जाहेरी परेको हो, तर त्यो समिति बनाउनको लागि थियो होइन। त्यो एउटा कुरा। र अर्को तेस्रो एङ्गल हामीले सम्झिनु पर्ने, त्यो बेला उहाँहरूको एकैछिन तपाईँहरूले अर्को सम्झिनुपर्ने कुरा के हो भने लास्ट इयर उहाँहरूको डिमान्ड के थियो?
किटानी जाहेरीमा त मिलेन हजुर यो विषय।
प्रधानमन्त्री आएर बोल्नुपर्छ, प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीले बोल्ने होइन, प्रधानमन्त्रीले आएर बोल्नुपर्छ भनेर माग राख्नु भएको थियो। हामीले पनि त्यही माग त राखेको, प्रश्न गृहमन्त्रीमा उठेको छ, त्यसैले गृहमन्त्रीज्यूले बोल्ने होइन, यसमा प्रधानमन्त्रीज्यूले आएर बोल्नुपर्छ भनेर एउटा कुरा। अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो एकदमै प्राथमिकताको साथ। तपाईँहरूले गोविन्द राज जोशी जब गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेलादेखि रातो पासपोर्टको दुरुपयोगबाट मानव तस्करी सुरु भएको हो, त्यो कुरा हामीले सम्झिनुपर्छ। अनि अर्को कुरा, कुनै बेला युरोपमा जानको लागि, जर्मनी जस्तो देशमा जानको लागि पनि नेपालीलाई भिजा लाग्दैन थियो, भिजा अन अराइभल दिन्थ्यो। अब त हामी यति तन्नम भइसक्यौँ, यस्तै यस्तै काण्डले गर्दा कुनै दिन हामीलाई अफगानिस्तानले भिजा यहीँबाट अप्लाई गरेर आइज भनेर भन्न बेर छैन, होइन? यो किन? त यही काण्डहरूले गर्दा हो नि। अनि भुटानी शरणार्थीको काण्ड भयो, गृहमन्त्रीज्यू आउनुभयो, उहाँले त यसको छानबिन गर्नुहोला भनेर हाम्रो आशय थियो, हाम्रो अपेक्षा थियो, तर उहाँ त फाइलहरू बन्द गर्न आउनुभयो। त्यो फाइलहरू बन्द गर्न आउनुभयो र यस्तै यस्तै अब दुई चारजना भनेर अस्ति अघि भर्खर नेकपा एमालेको प्रमुख सचेतकले दुई चारजनाले यस्तो गर्दैमा भने यो दुई चारजना हो, हेर्नुहोस् त, 7 वर्षमा 7 लाख मान्छे भिजिट भिसामा बाहिर गएको छ र 20,000 फर्काइएको छ। यो दुई चारजना हो, 7 लाख। अनि तपाईँहरूले अर्को कुरा सम्झिनु भएको छ, अस्ति भर्खर लेख्नु भएको अमित ढकालको आर्टिकलमा एउटा उहाँले दृष्टान्त देखाउनु भएको छ, स्याङ्जातिरको एकजना महिला जो फर्किँदै गर्दा उहाँको नाम अर्कै तर पासपोर्टमा बिमला केसी भनेर देखियो, त्यो देखिएको भिजिट भिसामा परेको व्यक्ति त्यतिको कारणले उहाँले बल्ल तल्ल बचाएर लिएर आएको 3 लाख रुपियाँ प्रहरीले लुटेर गङ्गबुको एउटा लजमा गएर रातभरि बलात्कार गरेर, अनि हाम्रो महोत्तरीको अस्ति भर्खर एकजना मण्डल भाइ मरेर बाकसमा आउनुभयो, भिजिट भिसामा जानुभएको रहेछ 5 लाख रुपियाँ तिरेर। यो हुन दिइराख्ने हामी, यो भइराखोस् त्यसो भए, होइन?
माननीय तपाईँले त्यो 7 वर्ष भन्दै गर्दाखेरि
यो भइराखे, यो गर्दै गर्दा हामी यो तथ्याङ्कहरूलाई नजरअन्दाज गरिदिउँ भन्ने हो एउटा कुरा। अर्को कुरा म टुङ्ग्याउँदैछु यसमा। अर्को कुरा, अहिलेको जुन कन्स्टिट्युसनल प्रोसेस, संवैधानिक प्रक्रिया अनुसार भोलि हाम्रो के छ, बजेट छ। हामी बजेटलाई व्यवधान गर्दैनौँ, त्यसमा डिस्टर्बेन्स गर्ने हाम्रो कुनै आशय छैन। त्यति सुझबुझपूर्ण राजनीति हामी गर्छौँ, होइन? यसमा आशंका उहाँहरूले जुन अब बजेट व्यवधान गर्ला, यो गर्ला, ऊ गर्ला भनेर त्यसलाई नबेचे हुन्छ। त्यति कन्स्टिट्युसनल प्रोसेसलाई रेस्पेक्ट गर्ने पोलिटिकल प्र्याक्टिस हामीसँग छ र त्यो यो भनेको हामीले अहिले उठाइराखेको राजनीतिक मुद्दा हो, यो कानुनी मुद्दा हो र यो छानबिन हुनुपर्छ भनेर एउटा सुशासनको माग हो। तर यो माग गर्दै गर्दा हामी कन्स्टिट्युसनल प्रोसेसलाई चाहिँ डिस्टर्ब गर्दैनौँ। भोलि हामी संवैधानिक प्रक्रियालाई डिस्टर्ब नगर्नेछ।
माननीय मैले यस्तो एउटा जोडेँ ल, यहाँले त्यो तथ्याङ्क बोक्नु भएको थियो क्या 7 वर्ष, एकै मिनट है,
जस्तो तपाईँहरूले यो 7 वर्षको देखाउँदै गर्दा 5 महिना त तपाईँहरूले पनि चलाएको हो नि गृह प्रशासन,
5 महिनामा
त्यो 7 वर्षको त्यो तथ्याङ्क निकाल्दै गर्दा दुई पटक मैले यही प्रश्नमा जोडेँ,
भन्ने प्रश्न छ क्या।
त्यही नै हो।
दुई पटक त तपाईँहरूको पार्टी सभापति नै गृहमन्त्री बन्नुभएको थियो, त्यस बेला तपाईँलाई थाहा थिएन यो कुरा?
अलि छोटो सोध्नुहोस् है, तपाईँ लामो प्रश्न सोध्नुहुन्छ। हो, त्यसको तथ्याङ्क मसँग छ, त्यसको तथ्याङ्क छ, म तपाईँहरूलाई अहिले सबैलाई त्यो लिन दिउँला, होइन? त्यसमा के छ भने नेपालबाट जाने फ्लाइट नै कम भएको छ त्यो बेलामा। किन कम भएको छ थाहा छ? यहाँ भएको टाइटले गर्दाखेरि। र फर्काइएको त्यो 20,000को सङ्ख्या जुन छ नि, त्यसको धेरै सङ्ख्या त्यही दौरान छ, त्यो अर्को कुरा। र त्यो बेलामा गृह प्रशासन लगायत सबै ठाउँमा त्यो बेलाको छापामा आइरहेको समाचार पनि हेर्नुहोस् तपाईँ। त्यो हामीले यो प्रश्न तपाईँहरूबाट आउँछ भन्ने अपेक्षा थियो, किनकि हामी पनि त जिम्मेवार थियौँ। लगभग 150 दिन गृह प्रशासन, होइन, उहाँहरूले जस्तो 34 वर्ष होइन, 150 दिन चाहिँ हामी पनि जिम्मेवारीमा थियौँ। त्यसैले गर्दा त्यो दौरान के थियो त भनेर तपाईँहरूको प्रश्न हुन सक्छ भनेर हाम्रो त्यो अपेक्षा र त्यो तयारी थियो। यसमा हामीसँग तथ्याङ्क नै छ त्यो दौरान के भएको थियो। यो 7 लाखमा फर्काइएको सङ्ख्या त्यो दौरान धेरै छ, होइन?
जस्तो अहिले तपाईँको दाबी त कस्तो भन्दा अहिले डोनाल्ड ट्रम्पले पनि फर्काइदियो नि केही नेपाली, त्यो गृहमन्त्रीले क्रेडिट लिन मिल्छ त त्यस्तो कुराहरूमा? ऊ विदेशबाट फर्काइदिएको सवालमा चाहिँ
कुन गृहमन्त्रीले?
जस्तो त्यो विदेश उनीहरूले फर्काइदिएको विषयमा चाहिँ तपाईँको यहाँको हाम्रो नेपालको कारणले फर्काइयो भन्न मिल्छ कि मिल्दैन भन्नु?
होइन, एयरपोर्टबाट फर्काइएको कुरा गरेँ मैले, कुनै तेस्रो कन्ट्री पुगेर फर्काएको होइन। यहाँ एयरपोर्टबाट तपाईँको प्रक्रिया मिलेन, डकुमेन्ट मिलेन भनेर त्यो फर्काउँदाखेरि त डोनाल्ड ट्रम्प कहाँबाट आयो त्यहाँ?
होइन? त्यो त हाम्रो प्रशासनको कुरा गरेको, हाम्रो
त्यहाँ पनि सेटिङ मिलेन कि, त्यहाँ पनि सेटिङ मिलेन।
संसद अवरुद्ध हुँदाखेरि चाहिँ के भइरहेको
अध्यागमनको कुरा गरेको होइन। हाम्रो अध्यागमन त हाम्रो गृहमन्त्रीले चलाउँछ नि, डोनाल्ड ट्रम्पले होइन नि। त्यसैले उसको देशबाट फर्काइएको त्यो अर्को कुरा हो। त्यसमा तपाईँले भन्नुभएको तर्क लाग्छ होइन, त्यसको क्रेडिट हामीले लिनु मिल्दैन, किनकि हाम्रो प्रक्रियाले त उसलाई रिलिज गरिसकेको थियो नि होइन। तर हाम्रो एयरपोर्टबाट अध्यागमनको कर्मचारी प्रहरीले फर्काउने कुरा त हाम्रो प्रक्रिया हो नि होइन। त्यो मैले कुरा गरेको।
माननीयज्यू,
संसद अवरुद्ध भइरहेको बेलामा यो चाहिँ छ नि बिचमा प्रगति चाहिँ के भइरहेको छ तपाईँ?
के हजुर?
संसद अवरुद्ध भएको त्यो पिरियड छ नि, हिजो पनि लामो समय अवरुद्ध भयो, रोकियो, आज पनि रोकियो, अहिले के भइरहेको छ?
ए अहिले हिजो लगभग 4 घन्टामा 2 चरण जस्तो बैठक भयो। सबै स्वकीय हाम्रो प्रमुख सचेतकहरू र 2-3 जना कानुन मन्त्री लगायत अरू विधेयकसँग सम्बन्धित जुन हाम्रो कार्यसूचीमा रहेको विधेयकसँग सम्बन्धित मन्त्रीज्यूहरू पनि उपस्थित हुनुहुन्थ्यो र उहाँहरूको उपस्थितिमा त्यो भयो होइन। आज पनि अहिले त्यो बैठकहरू भइराखेको छ। अहिले हामीले चाहिँ उहाँहरूले बोल्नै पाउँदैन भन्ने तर्क हुँदै होइन हाम्रो होइन।
केही प्रगति छ कि जहाँको त्यहीँ?
हाम्रो तर्क के हो भने मुद्दा हाम्रो हो, त्यसैले पहिले हामीलाई बोल्न दिनुहोस्, अनि त्यसपछि हामीलाई एउटा कुरा याद छ, हामीले अघि भन्यौँ नि कन्स्टिट्युसनल प्रोसेसलाई रेस्पेक्ट गर्छौँ र बजेटलाई हामी डिस्टर्ब गर्दैनौँ भनेर त्यो राजनीतिक संस्कार देखाउँछौँ। हामीलाई अर्को कुरा पनि के याद छ भने गत वर्ष यसरी नै उहाँहरूले अवरुद्ध गर्दै गर्दा उहाँहरूले हामीलाई चाहिँ बोल्न दिइरहनुहुन्थ्यो होइन। तर के अभ्यास गर्नुभएको थियो भने सबै दिनको बैठकमा पहिले उहाँहरूले बोल्नुहुन्थ्यो अनि सत्ता पक्षलाई बोल्न दिनुहुन्थ्यो। तपाईँहरूले गएर क्लिपहरू रेकर्डहरू हेर्न सक्नुहुन्छ। पहिले जहिले पनि प्रतिपक्षले बोल्नुहुन्थ्यो, हामीलाई प्रश्न साध्नुहुन्थ्यो अनि त्यसको जस्टिफिकेसन, त्यसको क्लेरिफिकेसन सत्ता पक्षले दिने अभ्यास थियो। अनि हामीले आज त्यही त भनेको कि अब हामी प्रतिपक्षमा छौँ, हाम्रो प्रश्न हो, हाम्रो मुद्दा हो, हाम्रो माग हो, हामीलाई पहिला बोल्न दिनुहोस्।
होइन,
हामीले उहाँहरूलाई बोल्नै पाउनुहुन्न भनेकै छैन होइन।
त्यो त यस्तो भयो नि माननीयज्यू, हिजो दुईजना प्रतिपक्षबाट दुईजनाले बोल्नुभयो, त्यसपछि सत्ता पक्षबाट चाहिँ काङ्ग्रेसका सचेतकले समय पाउनु भएको थियो, त्यसपछि अवरोध भयो, त्यसैले सभामुखले आज कन्टिन्युटी गर्नुभयो।
होइन, हिजोको कुरा आज त्यो सन्दर्भ नै परिवर्तन भइसक्यो। सदनमा सधैँ हिजोको कुरा आज के भनेपछि लास्ट इयरको कुरा आज किन हुँदैन भनेर हामी पनि त प्रश्न सोध्न सक्छौँ। लास्ट इयर तपाईँहरूले जुन जुन अभ्यास गर्नुभएको थियो यसपालि त्यो किन मानिरहनु भएको छैन भन्ने हो। हामी उहाँहरूलाई अभिव्यक्ति गर्नै पाउँदैन, यहाँ चाहिँ अभिव्यक्ति वर्जित छ भनेर होइन। सदन त उहाँहरूले नै व्यवस्था हेरिरहनु भएको छ, उहाँहरूकै बहुमत छ। तर हाम्रो कुरा सुन्न दिनुहोस्, बोल्न दिनुहोस्, हाम्रो प्रश्न राख्न दिनुहोस्, हाम्रो तर्क राख्न दिनुहोस्, हाम्रो तथ्याङ्क राख्न दिनुहोस्, त्यसपछि तपाईँहरू जवाफ दिनुहोस् न भन्ने हो। त्यसैले त्यति मात्र हो हाम्रो होइन। उहाँहरूले जसरी तपाईँहरूलाई आएर सुनाउनुहुन्छ कि बोल्नै दिँदैन यस्तो उस्तो भने होइन,
होइन,
तपाईँहरूको तथ्य र तर्क सुनेपछि चाहिँ मान्यज्यू, तपाईँहरूको तथ्य र तर्क सुनेपछि सत्ता पक्षका सांसदले जवाफ दिने कि गृहमन्त्रीले जवाफ दिन पाउनु?
हामीलाई पहिला बोल्न दिनुहोस् भन्ने मात्र हो। गृहमन्त्री माथि प्रश्न उठेकोले गर्दा गृहमन्त्रीले जवाफ दिने होइन। मैले हिजो पनि तपाईँहरूको अगाडि आएर निवेदन गरेको थिएँ, कुनै परिवारको सदस्यमा प्रश्न उठेपछि त्यही सदस्यले जवाफ दिँदैन, त्यसको जिम्मेवारी उसको अभिभावकले आएर लिन्छ कि मेरो परिवारमा कोही एकजना बदमास निक्लियो, उसमा प्रश्न उठ्यो, यसमा चाहिँ म निष्पक्ष छानबिन गर्छु र यसमा चाहिँ सबै कानुन सम्मत प्रक्रिया हुन्छ भनेर म आश्वासन दिन्छु भनेर त अभिभावकले जिम्मा लिइदिनु पर्यो नि होइन।
पीएमले जवाफ दिनु पर्यो अथवा प्रधानमन्त्री बाहेक अरूको जवाफ सुन्दैन प्रतिपक्ष।
प्रधानमन्त्रीले जवाफ दिनु पर्यो भन्ने हो होइन। र यो कुरा चाहिँ तिमीहरूले माग राख्न पाउँदैनौ भनेर उहाँहरूले भन्न पाउनुहुन्न, किनकि गत वर्ष उहाँहरूको माग प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भन्ने नै थियो होइन। त्यसैले गर्दा उहाँहरूले त्यो गर्नुभयो, हामीले गर्न पाउँदैनौँ भनेर चाहिँ उहाँहरूले अहिले उहाँहरूले जे जे गर्नुभएको थियो त्यही रिपिट गर्न खोजे पनि होइन। हामीले भन्यौँ नि भोलि राजनीतिक रूपमा संवैधानिक प्रक्रिया हो बजेट, त्यसलाई हामी रोक्दैनौँ, त्यति राजनीतिक सुझबुझ हामी देखाउँछौँ। धन्यवाद।
हिंसा भट्काउँछ भने यो संविधानको उल्लङ्घन हो र उनीमाथि कारबाही गर्न सकिन्छ भनेर नेपालको संविधानको धारा 17 को 2 ले स्पष्ट कुरा उल्लेख गरेको छ। त्यसै गरी फौजदारी अपराध संहिता ऐन 2074 को दफा 47 ले भन्छ सार्वजनिक शान्ति भङ्ग गर्ने कार्य। यस धारामा सार्वजनिक शान्ति र सद्भावको सङ्कट पार्ने अभिव्यक्ति दिने, जस्तो कि जातीय, धार्मिक वा अन्य सामूहिक भावना भट्काउने, त्यसले सार्वजनिक शान्ति भङ्ग गर्न सक्दछ। सजाय यो अपराध गरेको अवस्थामा 1 वर्षदेखि 5 वर्षको कैद केपी शर्मा ओलीलाई हुनपर्छ। किनभने यो संविधान र ऐनको कुरा हो। र यही दफाको 48 ले भन्छ दङ्गा, उपद्रव वा हिंसा भट्काउने काम गर्नुभयो प्रधानमन्त्रीले।
यदि कसैले भाषण, लेख, सामाजिक सञ्जाल वा अन्य माध्यमहरूबाट दङ्गा वा हिंसा भट्काउने अभिव्यक्ति दिन्छ भने उनलाई सजायको व्यवस्था गरिएको छ। दफा 48 मा सजाय 1 वर्षदेखि 5 वर्षसम्म कैद वा जरिवाना दुवै हुने नेपालको कानुनी प्रावधान छ। र त्यसै गरी त्यसैको दफा 39 मा के छ? घृणा फैलाउने अभिव्यक्ति दिन पाइँदैन प्रधानमन्त्री कुर्सीमा बसेर। धर्म, जात, लिङ्ग, भाषा, समुदाय, क्षेत्र आदिका धारणामा घृणा फैलाउने अभिव्यक्ति रोक्नका लागि यो दफा लागू हुन्छ। सजाय 1 वर्षदेखि 5 वर्ष कैद, जरिवाना दुवै हुन्छ। त्यसै गरी साइबर अपराध सूचना प्रविधि सम्बन्धी ऐन 2063 को दफा 47 र 48ले यदि प्रधानमन्त्रीले हिंसा भट्काउने अभिव्यक्ति इन्टरनेट, सामाजिक सञ्जाल वा अन्य विद्युतीय माध्यम मार्फत दिनुभयो भने धाराहरू लागू हुन्छन्। यो ऐनले साइबर माध्यमहरूबाट आपत्तिजनक हिंसा फैलाउने अभिव्यक्ति वा सामग्री प्रसारण गर्नबाट रोक्नका लागि प्रावधान गरेको छ। सजाय साइबर अपराधका लागि 1 वर्षदेखि 5 वर्ष कैद वा सजाय वा ठुलो रकम भनेर हाम्रो ऐनले गरेको छ। अर्को सार्वजनिक अपराध नियन्त्रण सजाय ऐन 2027 पनि आकर्षित हुन्छ। 27 को दफा 3 को क हुन्छ, उत्तेजक भाषण वा हिंसा फैलाउने अभिव्यक्ति। यदि कुनै व्यक्तिले सार्वजनिक स्थानमा उत्तेजक भाषण दिई हिंसा फैलाउँछ भने यो धारा लागू हुन्छ। सजाय 6 महिनादेखि 2 वर्ष कैद। र अर्को राष्ट्रिय सुरक्षा कानुन, यदि प्रधानमन्त्रीको अभिव्यक्तिले राष्ट्रिय सुरक्षा वा सार्वजनिक शान्तिमा ठुलो खतरा पुर्याउँछ भने राष्ट्रिय सुरक्षा ऐन अन्तर्गत पनि उनीमाथि कारवाही हुन सकिन्छ। सजाय यो अवस्थामा सजाय अझ कडा हुन सक्छ भनेर यी संवैधानिक र कानुनी व्यवस्था भए।
जस्तो माननीयज्यू,
त्यो भएको हुनाले प्रधानमन्त्रीलाई अहिले पनि अपिल गर्न चाहन्छु, यदि भोलिको कार्यक्रममा कहीँ हिंसा भयो भने यसको पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ। उहाँले नेपालका संविधान, धारा र कानुनहरू उल्लङ्घन गर्दै उत्तेजक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोज्नु भएको छ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। कुनै पनि कसैमाथि पनि कुनै पनि तपाईँको दुर्घटना भयो भने यसको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले सम्म विज्ञप्ति निकालिसकेको छ।
जस्तो मान्यज्यू, तपाईँहरूलाई ठाउँको कुरा अहिलेसम्म पनि निश्चित ठाउँ दिएको छैन, तपाईँहरूको पिएसओ खोजिसकेको छ सरकारले। अब भोलि आन्दोलन गर्न देला? प्रधानमन्त्रीले त काठमाडौँ नै कब्जा गरिदिनु, आयो भनेदेखि जे जे पर्छ कमान्ड चल्दैन आन्दोलनमा भन्ने खालको दिइसक्नु भएको छ। डर चाहिँ लागेको छैन राप्रपालाई?
होइन, हामीलाई डर लाग्ने भइदिए भए हामी आन्दोलनै गर्दैनथ्यौँ नि, सबभन्दा ठुलो कुरा। र अर्को प्रधानमन्त्रीज्यूलाई मैले यसको प्रश्नको जवाफ जम्मा एउटा कुरा दिने हो, अति गर्नु अत्याचार नगर्नु, अति गर्यो भने क्षति हुन्छ।
तपाईँहरूको पिएसओको विषय बताइदिनुहोस् त,
त्यो सामान्य कुरा हो, यसमा बताइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
किन खोसियो तपाईँहरूको सुरक्षा?
जस्तो माननीय ठाउँको लागि अनुमति तपाईँहरूले माग्ने होला प्रशासनमा, यहाँहरू किन जानु भएन?
अब यो सरकारलाई सोध्नु न, होइन, यो आन्दोलन गर्ने कुरामा हामीले पहिलेदेखि नै शान्ति बाटिकामा हाम्रो शान्तिपूर्ण प्रदर्शन हुन्छ भनेका छौँ। अब त्यो शान्तिपूर्ण प्रदर्शन शान्ति तपाईँको हाम्रो रत्न पार्कको शान्ति बाटिका भनेको निषेधित क्षेत्र पनि होइन। यदि निषेधित क्षेत्र भइदिए भए त्यो कुरा भन्न सकिन्थ्यो। त्यो भएको हुनाले यस्ता विषयवस्तुमा ज्यादा टिका टिप्पणी गर्नुभन्दा सरकारले नै यो प्रश्न सोद्धा राम्रो रहन्छ हामीभन्दा पनि।
त्यो तपाईँहरूको त्यो मोडालिटी, भोलि आन्दोलनको मोडालिटी अथवा कसरी अगाडि बढ्छ
हामीले शान्तिपूर्ण यसलाई प्रदर्शन गर्ने भनेका छौँ। शान्तिपूर्ण हाम्रो विचार अभिव्यक्ति स्वतन्त्रता राख्छौँ। हामीले शान्तिका रूपमा, शान्तिपूर्णका रूपमा आफ्नो भेला गर्छौँ।
भनेको अब त
जस्तो यो व्यवस्था नपल्टाइन्जेलसम्म निरन्तर भनेर अध्यक्षले भन्दै हुनुहुन्छ, त्यही नै हो। अब कि दुई चार दिन यसो प्रधानमन्त्रीले भने जस्तो केटाकेटी आए दुवैले खेलायो।
निरन्तरै हामी जान्छौँ र सदनबाट र सडकबाट जेसुकै प्रक्रियाबाट अगाडि बढाउँछु। अब प्रधानमन्त्री त नेपालको संविधानै उल्लङ्घन गर्ने, मानवाधिकार आयोगको रिपोर्टसम्म पनि नपत्याउने, त्यो भयो हुनाले प्रधानमन्त्रीलाई अहिले पनि भन्छु, ऐन कानुन बमोजिम अहिलेको महानिरीक्षकले उहाँलाई चाहिँ सजाय गरियोस्। यसरी उत्तेजनक भाषणहरू गर्न पाइँदैन।
माने जो सुन्नु,
त्यसबाट घट्ने दुर्घटनाको पूर्ण जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ।
प्रधानमन्त्रीले 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ पूर्ण रूपमा कब्जा गर्नको लागि कार्यकर्तालाई निर्देशन दिनुभएको छ।
यस्तो
अब तपाईँहरूको कार्यक्रम चाहिँ 2 बजे पछि हुन्छ
हुँदैन, हाम्रो पहिल्यै हुन्छ, बिहान 9 बजेबाटै हुन्छ। यसमा के आपत्तिको विषयवस्तु छैन।
भनेको भिडन्त हुने भयो होइन?
त्यो प्रधानमन्त्रीलाई सोध्नुहोस् न, कार्यक्रमको आयोजना हामीले गरेको हो।
अब।
प्रधानमन्त्री ल्याएर मान्छे भिडाउन पाइन्छ? देशको प्रधानमन्त्री सडकमा गएको कहीँ देखाएको छ? एउटा कथन छ, गर्नेलाई भन्दा हेर्नेलाई लाज, केपी शर्मा ओली कमरेडको सडकमा बास। यस्तो पनि हुन्छ? संसारको कुन देशको प्रधानमन्त्री छ जबकि सडकमा भिड नजाऊ भनेर कार्यकर्तालाई तपाईँको उर्दी जारी गर्ने?
अनिश्चितकालीन आन्दोलनको उहाँले घोषणा गर्नुभएको छ। यो बिचमा उहाँहरूका जो पिएसओ हुनुहुन्थ्यो, त्यसलाई पनि सरकारले खोज्ने अवस्था अहिले सिर्जना भएको छ। यसलाई कसरी हेर्न सकिन्छ? भोलिको आन्दोलनको तयारी के छ? प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति लगायत विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। मान्यज्यू, स्वागत छ।
धन्यवाद।
आज संसद भवन अगाडि छौँ। तपाईँको अगाडि पछाडि तपाईँले केही सुरक्षा दृढदेखि पछाडि तपाईँले सरकारसँग माग गर्नुभयो, एकजना पिएसओ तपाईँलाई दिइएको थियो, तर आज यही संसद भवनबाट खोसिएको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ?
अब पहिलो कुरा त मैले मागेको पनि होइन त्यस्तो साह्रो, किन संवैधानिक व्यवस्था छ, प्रमुख सतह हुँदाखेरि अब फेरि मागेको पनि अब पछि ठिकै छ, आवश्यक होला भन्ने हो।
सचेतक हुँदा
अब सरकारले सक्छ भने हाम्रो भत्ता खोजिदिँदा पनि हुन्छ, हामीलाई त्यसमा आपत्ति छैन। किनभने सरकारले जसरी दोहित चरित्र गरेको छ, यो व्यवस्थाले देश सही मार्गदर्शनमा जाँदैन भन्ने कुरा हामीले स्पष्ट नेपाली जनता अहिले भइसकेका छन्। किनकि यो विदेशी तन्त्र, यो लुटतन्त्र, अब आफ्ना कार्यकर्ताहरूले आज मात्रै बुटोलमा कस्तो घटना भयो, संविधान दिवसको दिनमा उन्मुक्ति पाएको मान्छेले गएर उहाँको पूर्व श्रीमती र छोरीहरूको हत्या गर्यो, तीन तीनजनाको हत्या गर्यो।
तीन तीनजनाको
त्यस्ता हत्यारालाई यिनीहरूले संविधान दिवस र गणतन्त्र दिवसमा उन्मुक्ति दिन्छ भने यसको जिम्मा जो मान्छे मरिए ती मान्छेको जिम्मा त प्रधानमन्त्री र राष्ट्रपतिले लिनु पर्ला नि। यदि उसलाई थुनेर राखेको भए आज तीनजना मान्छेको ज्यान जाँदैन थियो नि त। हो, यसरी भएपछि अहिले के छ भने यो लुटतन्त्र यो घाँटीसम्म आइसक्यो। यो लुटतन्त्रका विरुद्धमा चाहिँ नेपाली नागरिकहरू एकजुट बन्नु पनि अब अवस्था आएको छ। र प्रधानमन्त्री पनि जनताबाट निर्वाचित होइन, उहाँले धेरै फुर्ती हान्दै नहिँड्ने हुन्छ प्रधानमन्त्रीज्यूले। उहाँ चाहिँ जनताबाट निर्वाचित होइन, उहाँ संसदबाट, त्यो पनि समानुपातिकहरूबाट निर्वाचित हो।
पिएसओ खोसिनुमा केही दुःख छैन?
छैन
दुरुपयोग भयो भनेर पूर्व गृहमन्त्री एकजना रवि लामिछानेज्यूले यस्तै विषयमा पिएसओ फिर्ता बोलाउनु भएको थियो, तर आज तपाईँले दुरुपयोग गरे हो कि सदुपयोग गरे हो कि के हो? राज्यलाई के लाग्यो, किन एकाएक खोसियो?
अचम्म लाग्छ। अनि दुरुपयोग भयो भए त रवि लामिछानेकै पालामा हाम्रो खोसिन्थ्यो होला नि त। दुरुपयोग भनेको जुन संविधानमा, जुन कानुनमा, ऐनमा लेखिएको छ त्यहाँभन्दा बाहिर प्रयोग गर्यो भने पो दुरुपयोग हुन्छ त। हामीलाई त संसदीय र नेपालको संवैधानिक व्यवस्थाले दिए, यहाँको जुन हाम्रो जुन ऐन कानुनले दिएको सुविधा हो। जस्तो हामीले तलब खान्छौँ, त्यो त अब यहाँको तपाईँको निर्वाचित भएर आएपछि तलबहरू उपलब्ध गराउँछन्। सक्छ भने हाम्रो तलब पनि फिर्ता गरेर भत्ता पनि नदिए हुन्छ, हुन्छ, सकिन्छ, केही गाह्रो छैन।
ए तलब भत्ता खोजिदिए हुन्छ, सकिन्छ भने।
सक्नुहुन्छ भने त्यो पनि गरिदिनुहोस्, हामीलाई केही आपत्तिको विषयवस्तु छैन। सुरक्षा हाम्रो जनताले गर्छन् र हरेक राज्यका नागरिकहरू चाहिँ सुरक्षित हुन पाउने अधिकार छ। भोलि तपाईँलाई पनि कसैले थ्रेट गर्यो, केही अप्ठ्यारो पर्यो भने मलाई असुरक्षित भयो भनेर तपाईँले जिल्ला प्रहरी कार्यालयमा निवेदन दिन सक्नुहुन्छ। र हरेक नागरिकलाई सुरक्षा गर्नुपर्छ भनेरै प्रहरीहरूले तलब खाएको हो। नागरिकको सुरक्षाका लागि चाहिँ प्रहरी, आर्मी, सशस्त्र प्रहरी बनाएको हो।
यो कारण चाहिँ के रहेछ मान्यज्यू? एकाएक आज चाहिँ भोलि तपाईँहरूको के के हुँदैछ र आज एकाएक यसरी खोसिनु पर्ने अवस्था आयो?
अब हामीले यिनीहरूको विरुद्धमा लाएपछि
भोलि त तपाईँहरूको
अब यो त्रसित गरे हो, हामी यिनीहरूका विरुद्धमा आवाज उठाएपछि त्यो त्रसित गरेको, त्यो त्रसितबाट हामी डराउँदैनौँ।
डराउनुहुन्न।
स्पष्ट सक्छ भने सरकारले हाम्रो भत्ता फिर्ता गरे पनि हुन्छ।
भोलि तपाईँहरूको अनिश्चितकालीन आन्दोलनको घोषणा भोलिबाट सुरु हुँदैछ। के हुँदैछ भोलि? भोलि कार्यक्रम कहाँ हो तपाईँहरूको, कहाँ गर्ने तयारी छ?
हामी शान्तिपूर्ण, हाम्रो अहिले पनि रत्नपार्कको शान्ति बाटिका हो, हामी शान्तिपूर्ण प्रदर्शन गर्छौँ। यो शान्तिपूर्ण प्रदर्शनमा तलमाथि केही भयो भने यसको पूर्ण जिम्मेवारी चाहिँ प्रधानमन्त्रीज्यूले लिनुपर्छ। किनकि प्रधानमन्त्री जस्तो कुर्सीमा बसेको मान्छेले कार्यकर्ता सडकमा ल्याएर मान्छे भिडाउन खोज्नुभएको छ, यसको पूर्ण जिम्मेवारी उहाँले लिनुपर्छ। उहाँले अहिलेको प्रचलित कानुन अनुसार प्रधानमन्त्रीले यस्ता गतिविधि गर्न पाइँदैन। नेपालको संविधानको धारा 17(1) 2, त्यसै गरी फौजदारी आचार संहिता 2074 को 47, 48 र 49, त्यसै गरी साइबर अपराध, त्यसै गरी राज्य विरुद्धका अन्य कसुरहरू जसरी अभद्र व्यवहार, उपद्रव जुन व्यवहार गर्नुभएको छ, यी कानुनहरू आकर्षित हुन्छन् प्रधानमन्त्रीको अभिव्यक्तिसँग। र यी कानुन आकर्षित भएका कारणले यी कानुनमा स्पष्ट के लेखेको छ भने यस्तो यदि कसैले गलत काम गरेमा 1 वर्षदेखि 5 वर्षसम्म जेल सजाय हुने भन्ने छ। आम नागरिकलाई त्यो मुद्दा लाग्छ भने प्रधानमन्त्रीलाई किन नलाग्ने?
त्यो सजाय कसले गर्छ? छुन सक्छ प्रधानमन्त्रीज्यूलाई?
होइन, ठिकै छ त, हामी हाल्छौँ नि जेल।
प्रधानमन्त्रीलाई यहाँ
अहिले उहाँको सत्ता छ, किन आँट नगरिकन?
त्यो आँट गर्नुहुन्छ तपाईँहरूले? राप्रपाले आँट गर्छ?
कस्तो आँट नगरे भए तिनका उम्मेदवारलाई हामीले पाखा पछारे हो, आँट नगरेर आएको हो र त्यो कुरा गर्नुहुन्छ।
भोलि शान्ति बाटिका अशान्तिमय त बन्दैन नि, अशान्तिमय बन्दैन नि।
हामी शान्तिपूर्ण हाम्रो
शान्ति बाटिका नाम गजब छ, त्यही तपाईँहरूको प्रदर्शन छ।
त्यो प्रधानमन्त्रीलाई सोध्नु, हामी शान्तिपूर्ण प्रदर्शन गर्ने हो, आफ्नो अभिव्यक्ति राख्ने हो, राख्न पाइन्छ। भोलि कसैले हाम्रा विरुद्ध भने आवाज उठाउन पाइन्छ, तर प्रधानमन्त्रीको कुर्सीमा बसेर कार्यकर्तालाई चाहिँ जाऊ भिड मार भन्न पाइँदैन। अहिले पनि भन्छु र अहिले पनि राष्ट्रपतिको स्पष्ट छ, हरेक नागरिकले आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्न पाउँछन्। भोलि तपाईँहरूलाई केही कुरा चित्त बुझेन भने तपाईँहरू पनि आफ्नो माग राख्न पाउनुहुन्छ। तर त्यो
प्रशासनले भनेको छ रत्न पार्क त तपाईँहरूलाई दिएको छैन नि त, तपाईँहरूलाई त्यो अनुमति दिएको छैन भन्ने बाहिर आइरहेको छ, के हो खास?
अनुमति दिने उहाँहरू चाहिँ को हो?
प्रशासन
प्रशासन निषेधित क्षेत्र हो। निषेधित क्षेत्र भइदिए भए त्यो स्वाभाविक हो। तपाईँलाई भोलि यहाँनिर उभिन दिँदैन भन्न पाइन्छ, कसैले भन्दैला तपाईँलाई क्षेत्रमा उभिन दिन्न, अनि तपाईँ उभिन नपाउने हो। त्यसका पनि मापदण्ड होला नि त, नीतिहरू होला नि। अनि प्रशासनलाई सोधेर आन्दोलन गर्ने हो र?
अनुमति त चाहिन्छ होला नि त कार्यक्रम गर्नका लागि, चाहिँदैन?
चाहिँदैन। त्यो नाचगानको कार्यक्रम हो र? कोही सेलिब्रेटी आएर नोरा फतेही आउने हो र त्यो कार्यक्रम? आफ्नो अभिव्यक्ति राख्ने कुरा हो। शान्ति क्षेत्रमा, निषेधित क्षेत्रभन्दा बाहिर बसेर आफ्नो अभिव्यक्ति राख्न पाइन्छ।
भनेको भोलि मुठभेड हुन्छ, मुठभेडको अवस्था सिर्जना हुन्छ, तपाईँहरूले के गर्नुहुन्छ?
त्यो हुँदैन, हुँदैन, हामी गर्दैनौँ।
आज एमाले अध्यक्षले भन्नुभएको छ, सम्मानित प्रधानमन्त्रीले यो काठमाडौँ नियन्त्रणमा लिनु, यदि उहाँहरू तपाईँहरूसँग त्यसरी नै आयो भने के गर्नुहुन्छ?
हामी शान्तिपूर्ण, हामी शान्त। तपाईँहरू आज केपी शर्मा ओलीको तपाईँले बालुवाटार हेर्नुहोस् होला पत्रकार साथीहरू, संविधानमा यसरी प्रधानमन्त्रीले भन्न मिल्छ? उहाँ प्रधानमन्त्री हो कि कुनै टोले गुन्डा हो? त्यो भन्न मिल्छ प्रधानमन्त्रीले? प्रधानमन्त्रीको कुर्सीमा बसेर भन्न मिल्छ? त्यही भएर प्रधानमन्त्रीज्यूलाई मेरो अपिल के छ भने राजीनामा दिनुहोस्, सडकमा आउनु, सँगै भिडो भिडौँला, केही फरक पर्दैन,
तयार हो?
तयार छौँ। तर प्रधानमन्त्रीको कुर्सीमा बसेर यस्ता अभिव्यक्ति नदिनुहोस्। तपाईँ हाम्रो पनि त प्रधानमन्त्री हो, हरेक नेपालीको साझा प्रधानमन्त्री हो। त्यो भए भने प्रधानमन्त्रीलाई अहिले मेरो अपिल र अनुरोध के छ भने सार्वजनिक पदमा बसेर राज्य शक्तिको चरम दुरुपयोग नगर्नुहोस् प्रधानमन्त्रीज्यू। हामी शान्तिपूर्ण आफ्नो अभिव्यक्ति राख्छौँ, शान्तिपूर्ण हामी प्रदर्शन गर्छौँ। यदि हिंसा कुनै प्रहरीले दमन गर्यो या कुनै अन्य तत्त्वबाट हिंसा भयो भने यसको पूर्ण जिम्मा प्रधानमन्त्रीलाई छ र प्रधानमन्त्रीलाई चाहिँ हामी अदालतमा मुद्दा दायर गर्छौँ यदि भोलिको कुरामा कहीँ कतै हिंसा
त्यो त तीन कुनै घटनामा देख्यो नि त, तपाईँले निरन्तर रूपमा छानबिन भन्नुभयो, सरकारले बनाएन, लगातार जसलाई समातियो मुद्दा चलाइयो।
नबनाए के भयो,
अब भोलिको दिनमा त्यही हुनसक्छ, पर्सिबाट मुद्दा चल्ने अवस्था को आउँछ त्यहाँ भन्नुहोस् त?
नबनाए के भयो र? एक दिन त हाम्रो दिन आउला, आइहाल्छ, आइहाल्छ, आइहाल्छ नि।
मुद्दा चलाउनलाई, ज्यान गुमाउनलाई को नागरिक जाँदैछ तपाईँहरूको आन्दोलनमा?
हामीले ज्यान गुमाउने कुरा हो र, आफ्नो अभिव्यक्ति राख्ने कुरा, ज्यान गुमाउने कुरा होइन, आफ्नो अभिव्यक्ति। त्यसो भन्दा तपाईँ पनि आउनु भएन, किनभने यस्तो बाटोमा हिँड्दै गर्दा कहीँ लडिहाल्ला, त्यस्तो हुँदैन।
होइन, तीन कुनै घटनाले त डर भए त्यो त्रास त छ नि त जनताहरूमा।
त्यो सरकारले त्यसको जिम्मा लिनुपर्छ र भोलि केही भयो भने प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ। हस् धन्यवाद, हस् धन्यवाद।
हस् मान्यज्यू, thank you so much.
लगेर प्रधानमन्त्री र शेरबहादुर देउवा बसिरहँदाखेरि राजीनामा दिनु पर्दैन भन्ने कुरा अहिले यतिखेर चर्चा पाएको छ। यो विषयलाई कसरी लिनु भएको छ हजुरले?
यो मानव तस्करीको जाल हो र यो मानव तस्करहरूलाई जोगाउने खालको क्रियाकलापको रूपमा बुझिए, मैले चाहिँ त्यसरी बुझेको छु। यो यसको इतिहास अलि पुरानै छ। सम्झनुहोस् त, युरोपका देशहरू इभन जर्मनीमा 2048 साल अगाडि हामी नेपालीले अराइभल भिसा पाउँथ्यौँ। त्यो यता 55 सालको रातो पासपोर्टका काण्डहरू, रातो पासपोर्ट बिक्री भएका काण्डहरू, त्यो यता भुटानी शरणार्थीका काण्डहरू र त्यो यता भिजिट भिजामा जुन किसिमको हजारौँ हजार लाखौँ मान्छेलाई जसरी जुन किसिमको लुटपाट गरियो, यसले अन्तर्राष्ट्रिय रूपमा अझै थप सम्पूर्ण देशले बेइज्जती खप्नु परेको छ। हिजो मात्रै अमेरिकन एम्बेसीबाट ती कर्मचारीको भिजा रद्द भएको छ। यी समाचारहरू आइरहँदा देश लजाएको छ, आम नागरिकलाई लज्जाबोध भएको छ। यस्तो यति जटिल विषयमा सरकारले जुन किसिमको दम्ब देखाइराखेको छ तस्करहरू जोगाउनको लागि, यो बिल्कुल गलत छ। सत्तापक्षको अहिलेको रवैया, अहिलेको यो रवैया भनेको तस्करहरू जोगाउनको लागि गरिएको खेल हो।
सरकारले पेलेर लगेको छ, छानबिन समिति पनि बनाउनु पर्दैन, राजीनामा पनि दिनु पर्दैन भन्ने तपाईँहरूको भूमिका के रहन्छ?
उहाँहरूको त सङ्ख्या, त्यो सङ्ख्याको दम्ब त देखिहालेको छ नि।
अब
त्यो सङ्ख्याको दम्ब, ती सङ्ख्या, ती दुई तिहाईका सवालका ती सङ्ख्याहरू आम नागरिकका आवाजहरू, आम नागरिकका पक्षका, आम नागरिकका लागि काम गर्नलाई त छैन क्यारे त सरकार गठन यता यस्तै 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 सेटिङमा लाग्ने, यस्तै यस्तै मिलेमतोमा लाग्ने, भुटानी शरणार्थी काण्डको छानबिनका कुराहरू, त्यसरी अगाडि बढेका फाइलहरू रोक्ने यी काममा त लागेको छ। यी दम्ब देखाएको छ, यी आम नागरिकले देखिराखेका छन्। यो दम्ब स्वीकार्य छैन
हिजोका दिनमा तपाईँकै सभापति हुनुहुन्थ्यो गृहमन्त्री रवि लामिछाने, उहाँलाई नैतिकताको पाठ सिकाएर राजीनामा मागेर बनेका गृहमन्त्रीको नैतिकताको पाठ यहाँहरूले याद गर्नु भएको छ कि भुलिसक्नुभयो?
हो। पाठ उहाँलाई हामीले हिजो मान्य शिशिरले राम्रोसँग पोहोर बोलेका चिज, सुनाइदिनु भएको छ, उहाँले जे बोले त्यही सुनाइदिनु भएको छ। र अर्को विषय के छ भने अहिले यो मुद्दा रवि लामिछानेसँग जस्तै होइन हो त। उहाँ पदमा नभएको बेलाको र कुनै एउटा कम्पनीमा काम गरेको विषयको त्यसलाई अतिरञ्जित गराएर सहकारीमा रकम ल्याउन संलग्नता भनेर भनियो, जुन चिज समितिले मानेन। समितिले नै 454 नम्बर पेजमा लेखेको छ प्रश्न, रवि लामिछानेको संलग्नता छैन ऋण ल्याउनमा भनेर। तर अभियोजन कसरी गरियो, राजनीतिक प्रतिस्रोत कसरी साँचियो, त्यो कहिले थियो? त्यो उहाँ कुनै पनि पदमा नभएको बेलाको मुद्दालाई समेत त्यसरी बनाइयो। यो त अहिले त उहाँ गृहमन्त्री बहाल रहेको बेलाको मुद्दा हो। एक नम्बर सबभन्दा पहिला एक पदको दुरुपयोग भएको विषय हो यो। अर्को चिज, त्यहाँ त्यत्रो ऱ्याकेट चलिरहँदा अहिले के भनिएको छ, कर्मचारीले गरेको दोष हामीले लिने, कर्मचारीले गरेको दोष हामीले लिने भनिएको छ। कति मजा छ यो, यसलाई बुझ्नुपर्ने कुरा छ। त्यहाँ ऱ्याकेट एक दिन चलेको हो? होइन। त्यहाँ एक हप्ता चलेको हो? होइन। 6 महिना अगाडिदेखिको चलेको त्यो ऱ्याकेट गृह मन्त्रालयलाई थाहा थिएन? त्यही थाहा भएर होइन अख्तियारले छापा हान्ने सुईको पाउने बित्तिकै कर्मचारी सरुवा गराएर लिएर आइएको। कता 6 महिना अगाडि अख्तियारले गृहलाई पत्र समेत लेखिसकेको रहेछ, यहाँ यो चलेको छ, सचेत गराउँदा गराउँदै अख्तियारले सचेत गराउँदा गराउँदै लुट धन्दा, लुट धन्दा।
भनेपछि थाहा नपाए जस्तो गरे त्यसो भए
मैले हिजो पनि भनेको छु, त्यो दैनिक उठाइएको करोडौँ रकम एउटै घरमा मात्रै छैन। त्यो दैनिक उठाइएको करोडौँ रकम एउटै घरमा मात्रै छैन। अब उच्च स्तरीय छानबिन गरे पश्चात ती दैनिक उठाइएका करोडौँ रकमहरू कुन कुन घरमा कसरी बाँडिया छसम्म अनुसन्धान हुनुपर्छ, त्यहाँसम्म पुग्नुपर्छ।
त्यो त्यही भएर हो गृहमन्त्रीले राजीनामा नदियो हामी छौँ भन्न खोजेँ।
जोगाउन खोज्या, जोगिन खोज्या, लुकाउन खोज्या, लुकाउन खोज्या, प्रष्ट कुरा।
तर तपाईँहरू त युवाको पार्टी भनिन्छ, हेर्नुहोस् त देशभरिका युवाहरू आज ठगिएका छन् भिजिट भिसाको नाममा।
त्यसैका लागि हो यहाँ सदनभित्रको आन्दोलन, हामी छोड्नेवाला छैन।
विशेष गरी अब आज पनि संसद अहिले पनि अवरुद्ध छ, सभामुखको कुरा सुनिसक्नु भएको छ, गृहमन्त्रीलाई बोल्न दिउँ भन्ने कुरा छ। यसमा चाहिँ यहाँको धारणा के छ? गृहमन्त्रीलाई बोल्न दिएर मात्रै सुचारू गर्ने हो कि या राजीनामा मागेर गर्ने हो?
उहाँले बयान दिने हो, बोल्ने होइन। यहाँ अख्तियारमा गएर बयान दिने हो।
गृहमन्त्रीलाई संसदमा बोल्न दिनुहुन्न त्यसो भए?
दिँदैनौँ, दिँदैनौँ। यति संवेदनशील विषय, यति जटिल विषय, आम नागरिक जो यो देशमा पाखुरा बजार्न नपाएर, पसिना चुहाउन नपाएर, रोजगारी बेरोजगार बनाएर अनि त्यहाँबाट पठाउँदाखेरिको भिजिट भिजा छैन, त्यो भिजिट भिजाको नाउँमा पठाएर अनि त्यो पठाउँदाखेरिको लुटपाटको विषय को गएको हो? दाल भात घरमा दाल भातको जो गर्ने वर्ग गएको हो। एउटा बच्चालाई राम्रो स्कुल पठाउन सक्छु कि भनेर गएको हो, उसको पकेट काटिएको कुरा हो यो, उसको पकेट काटिएको कुरा हो। एकजना दुईजना होइन, हजारौँ लाखौँ मान्छेको। अनि यति संवेदनशील विषयमा दुई तिहाईको दम्ब देखाएर जुन किसिमको रवैया सरकारले देखाएको छ, अनि त्यहाँबाट अनि व्यवस्थाका हुन्छ नि त चिन्ता त गजब, मलाई यो पो लाग्छ त व्यवस्थाको बेसमारी चिन्ता चाहिँ यो बेला गरिन्छ। फेरि व्यवस्थाको चिन्ता भए त गरे हुन्थ्यो नि त राजीनामा। ए व्यवस्थाको यो लुटधन्दा अहिले भनिन 48 सालदेखिको दृष्टान्त बताइन तपाईँलाई, यही बिचमा होइन संसारभरि हाम्रो अध्यागमन कार्यालय र अध्यागमनसँग सम्बन्धित विषयमा बेइज्जती कमाउनु परेको यही बिचको 48 यताको यही 35 वर्षमा होइन। अनि व्यवस्थाको चिन्ता चाहिँ, व्यवस्थाको चिन्ता भए मान्छेले त कारवाही गर्नुपर्छ, बर्खास्ती गर्नुपर्छ गृहमन्त्रीको।
मान्यज्यू, काङ्ग्रेस एमाले भनिरहेको छ छानबिन पनि हुँदैन, राजीनामा पनि हुँदैन।
हामी भनिरहेछौँ छानबिन नि गर्नुपर्छ, राजीनामा नि हुनुपर्छ।
अब यो कसरी हुन्छ त निकास? तपाईँहरूले भन्नुहुन्छ
निकास यहीँ आन्दोलन छौँ हामी, आन्दोलनरत छौँ, सदनमा आन्दोलन चलेको छ, त्यो आन्दोलनको सम्बोधन, आन्दोलन सदनभित्र आन्दोलन,
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
त्यो के त हामीले गरे के त, हिजोको नाराबाजी के त?
भनेपछि तपाईँहरू ब्याग हट्नुहुन्छ कि या सरकारले जे जे गर्यो त्योभन्दा एक कदम अगाडि बढेर अग्रसर हुनुहुन्छ?
यो विषय छोड्ने विषय नै छैन। यो विषयको तथ्यमा र
राजसभा ब्याग हट्दैन त्यसो भए?
किन हट्नु परेको छ? हट्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन,
होइन, होइन भनेदेखि किन छोड्नुपर्छ? सबै मिडिया जगत पेल्न त छ नि त सङ्ख्या, त्यो सङ्ख्याले कति बेरसम्म पेलिँदो रहेछ हामी नै हेर्छौँ।
तर सरकारले त पेल्न खोजिरहेको नि त। होइन, 20 जनाको सङ्ख्याले पुग्छ र?
सत्ता पक्षकै मान्यज्यूले के भन्नुभयो भने,
सङ्ख्या आवाज बन्द गर्नको लागि त्यो 20 जना पर्याप्त छौँ अहिले, बन्द गर्न यिनीहरूले सक्दैनन्।
सत्ता पक्षकै मान्यज्यूले सत्ता पक्षको मान्यज्यूले तपाईँको पार्टी सभापति आफू त्यस्तो काण्डमा परेपछि, प्रकरणमा परेपछि
अहिले मैले तपाईँ अलि ढिलो भन्नुभयो, अहिले मैले भनिसकेँ, अहिले नै मैले जोडिसकेँ पार्टी सभापतिको सन्दर्भमा ठ्याक्कै होइन होइन होइन, पर्खिनुहोस्, त्यहाँ मुद्दा हेर्नुहोस्।
होइन के हो ठ्याक्कै भन्नु त, ठ्याक्कै
उहाँ पदमा नरहेको बेलामा एक पदमा हुनुहुन्थ्यो, गोर्खा मिडियामा काम गर्दा पदमा हुनुहुन्थ्यो कहीँ? गोर्खा मिडियामा काम गर्दाको बखतको त्यहाँको विषय लिएर आएर सदनमा जुन बवन्डर मचाइयो र छानबिन समिति बन्दै गर्दा छानबिन समितिको के को लागि बनायो, रकम ऋण हिनामिना भनेर बनाइएको त्यो अनुसन्धान गर्न बनाएको समिति होइन। त्यसले त्यो समितिको 449 नम्बरको पेजमा प्रश्न लेखेको छ रकम ल्याउन सहभागिता छैन भनेर। त्यो भन्दा भन्दै कसरी अभियोजन गरियो, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायतका विषय अहिले आएर अनि अहिले बहालवाला गृहमन्त्रीले 6 महिनासम्म यो ऱ्याकेट चलाएर पदको दुरुपयोग गरे विषय हो यो। कहाँ उस्तै हो, त्यो प्रतिस्रोत हो, यो दुरुपयोग हो। सबैले बुझेका छन् यो कुरा, यो दुरुपयोग हो।
यो दुरुपयोग हो। आज नैतिकताको पाठ सिकाउने गृहमन्त्रीलाई अब कसले सिकाइदिने हो त?
अब यस्तो हो, त्यो सबैले सामाजिक सञ्जालमा हाल्नु भएको छ, उहाँको नम्बर पत्ता लाएर चाहिँ उहाँकै वाट्सएपमा पठाइदिए हुन्छ पोहोर सदनमा बोलेको कुरा। अनि अलि सम्झिनुहुन्छ कि हामीले त यहाँबाट बोलेको सुन्नु भएन, शिशिर दाइले हिजो भन्नुभएको थियो अलि सुन्नु भएन। अब सबैले त्यो चाहिँ त्यो भिडियो उहाँकै वाट्सएपमा पठाइदिउँ न पोहोरको, केही पनि छैन, भन्नुपर्ने सुन्नुपर्ने सुन्दै सुन्दैन के भन्ने।
सत्ता पक्षलाई के छ यहाँको भनाइ प्रधानमन्त्रीलाई?
हस्।
मानिस नमस्कार है।
सर नमस्कार।
रेडी? ल मान्यज्यू, सत्ता पक्ष र प्रतिपक्षले हिजोको अडानमै हुनुहुन्छ, के छ अब बैठक के हुन्छ?
यता आउनु त, यता आउनु त। हिजोको संसदको बैठक विशेष गरी गृहमन्त्रीसँग केही प्रश्न गरेर प्रमुख प्रतिपक्षका कारणले गर्दा, अवरोधका कारणले गर्दा हिजो रोकियो। प्रमुख प्रतिपक्षले आजको बैठक रोकौँ, भोलि सहज ढङ्गले अगाडि बढाउनका लागि वातावरण बनाउँछु उहाँहरूले हिजो भन्नुभयो। त्यस बमोजिम हामीले हिजोको बैठक स्थगित गऱ्यौँ। आज हामीले बैठक आह्वान भएको थियो। आजको बैठकमा हामीले अरू सरकारी बिजनेसमा प्रस्तावित कार्यसूचीका अन्य कार्यभारहरूका बारेमा कसरी जाने भन्ने कुरा त्यो दोस्रो विषय हो। प्रश्न उठिसकेपछि नेपाल सरकारको तर्फबाट माननीय गृहमन्त्रीज्यूले जवाफ दिन्छु, समग्र घटनाका बारेमा बताउँछु संसदलाई भनिसकेपछि संसदमा गृहमन्त्री बोल्न जाने कुरालाई नै अवरोध सिर्जना गरेर सरकारलाई संसदमा रोस्टममा पुग्ने कुरालाई यस प्रकारको चाहिँ अवरोध वा नाकाबन्दी लगाउने जे प्रकारको प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको कार्यशैली रह्यो, यो असाध्यै दुःखद छ। यो ढङ्गबाट संसदलाई अगाडि बढाउने कुरा यो चाहिँ यो वास्तवमा स्वीकार्य हुन सक्दैन। र म आग्रह गर्न चाहन्छु, संसदमा सरकारको उपस्थिति भएन भने एक मिनट पनि हाउस अगाडि जान सक्दैन। संसदमा सरकारलाई रोक्ने, सरकारले जनता र राष्ट्रिय सरकार र जनसरकारका विषयहरू उठिसकेपछि सम्बोधन गर्ने त्यो स्वाभाविक संसदीय प्रक्रिया हो। त्यसकारण अहिले हाम्रो यति मात्रै भनाइ हो, माननीय गृहमन्त्रीज्यू उहाँहरूले उठाएकै विषयमा जवाफ दिन तयार हुनुहुन्छ। उहाँलाई रोक्ने कुरा यो असंसदीय कुरा हो, यो राजनीतिक विषय होइन। त्यो बोल्न दिनुपर्छ, उहाँहरूलाई चित्त बुझ्छ बुझ्दैन त्यसपछि उहाँहरूको कुरा हो, त्यसपछि कार्यसूचीमा कसरी जान्छ त्यसपछिको कुरा हो। तर अहिले हाम्रो भनाइ के हो भने माननीय गृहमन्त्री बोल्न तयार हुन्छ, हाउसमा आउनुभएको छ एउटा त्यो। दोस्रो कुरा, संसदमा प्रमुख प्रतिपक्ष वा प्रतिपक्ष मात्रै बोल्ने, उहाँहरूका मात्रै सरकारसँग कुरा हुन्छ, हामी सत्तापक्षका कुरा हुँदैन, हाम्रा मुद्दा हुँदैन, हाम्रा विषय हुँदैन, सरकारलाई ध्यानाकर्षण गराउनु पर्दैन। भोलि बजेट आउँदैछ, बजेटसँग सम्बन्धित विषयहरू सुझावहरू संसद मार्फत हामी सरकारलाई राख्नुपर्नेछ। भोलिको बजेट भए संवैधानिक हिसाबले भोलि बजेट प्रस्तुत हुँदै गर्दा आर्थिक सर्वेक्षण आज प्रस्तुत गर्नुपर्छ, त्यो कानुन बमोजिम नियमावली बमोजिम गर्नुपर्छ। यस्ता कुरामा पनि अवरोध सिर्जना गर्ने जे व्यवहार प्रदर्शन भयो यो दुःख छ, यस हिसाबले जान हुँदैन। फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ, संसदमा सत्तापक्ष पनि बोलौँ, प्रतिपक्षहरू पनि बोलौँ, सरकारले बोल्छु भनेको छ, घटना विषयका बारेमा जवाब दिन्छु भनेको छ, उहाँको पनि कुरा सुनौँ। चित्त बुझ्दैन फेरि उहाँहरू फेरि आफ्ना कुरा राख्न पाउनुहुन्छ, राख्न हुँदैन पाउनुहुन्न भनेर हामी पनि भन्दैनौँ, हामी अवरोध गर्दैनौँ। तर हामी बोल्दाको अवरोध किन गर्ने, हामीले बोल्न किन नपाउने?
माननीयज्यू, प्रतिपक्षले त गम्भीर विषय उठाएको छ नि, मानव तस्करी जस्तो विषयमा एउटा छानबिन समिति गठन गरौँ, त्यो छानबिन समितिले निष्पक्ष छानबिन गर्छ अनि संसद अगाडि बढ्छ भनेर भन्नुभएको छ त।
ठिक छ, म साथीहरूलाई
सरकारलाई त्यो छानबिन समिति गठन गर्नको लागि चाहिँ किन आपत्ति?
सुन्नु, साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कस्तो प्रणाली विकास गर्न खोज्छौँ। हामी हरेक पटक यस्तै यस्तै सानातिना विषयहरूमा एउटा कर्मचारीलाई सम्बन्धित संवैधानिक आयोगले अनुसन्धानको लागि सोधपुछ गरिरहेको छ, बयान गरिरहेको छ, ठिक छ। भोलि अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै जाँदा गृहमन्त्रीको बारेमा किटानी जाहेरी, गृहमन्त्रीका बारेमा बयान, यी सबैको प्रक्रिया भयो, त्यस हिसाबले जोडिएको आशंका मिलीभगत कहीँ देखियो भने यो त अरूले प्रतिपक्षले भन्न पर्दैन नि, हामी सत्तापक्षको चेयरबाट उठेर भन्नेछौँ।
फेरि भन्ने मात्रै होइन, कानुन बमोजिम त्यति बेला काम गर्छ, राजीनामा मात्रै कुरा होइन नि, हामी पनि यसमा प्रश्न छौँ। त्यस कारणले गर्दा सुशासन प्रवर्धन गर्नका लागि सरकारले भ्रष्टाचारको सन्दर्भमा शून्य सहनशीलता अपनाएरै काम गर्न जे खोजिरहेको छ, कानुन बमोजिम काम गर्ने प्रक्रियालाई अगाडि बढाउन दिनुपर्छ र एउटा कर्मचारीकै बारेमा अनुसन्धान भइरहेकै बारेमा नियन्त्रण भएको र थप बयान प्रक्रिया आरम्भ भएकै आधारबाट एउटा मन्त्रीले राजीनामा दिने हो भने प्रत्येक दिन एकजना मन्त्रीले यो देशमा राजीनामा दिनुपर्छ, अर्को बन्छ। यो श्रृङ्खलामा संसद लान खोजेको होइन, त्यसरी लैजान हुँदैन।
सानोतिनो विषय भन्नुभयो, साँच्चीकै सानोतिनो विषय हो माननीयज्यू यो।
त्यसकारण यति कुरा गरौँ, म आग्रह, ठीक छ, यो विषय गम्भीरताका साथ सुन्नुहोस्, यो विषय गम्भीर विषय हो।
मानिलियो प्रधानमन्त्रीको भए जवाफ सुन्छौँ भन्नुभएको छ, के छ?
मानव तस्कर जस्तो विषय भिजिट भिसामा नेपाली जनतासँग पैसा लिएर एकाध व्यक्तिले सेटिङमा लाभ हासिल गर्ने कुरा यो गम्भीर डरलाग्दो खतरनाक विषय हो। यसको रुटमै पुगेर जरातमा पुगेर टप टु बटम अनुसन्धान गर्नुपर्छ, यो हाम्रो माग हो। यही माग गर्न पनि हामी संसदबाट बोल्न चाहन्छौँ। यही बोल्न किन हामीलाई प्रतिपक्षले नाकाबन्दी लगाउँछ? सुन्नुहोस्,
प्रधानमन्त्रीको
प्रधानमन्त्रीको भए जवाफ सुन्छौँ
त्यस कारणले गर्दा
प्रधानमन्त्रीले जवाब दिनुभयो भने
भन्नुहुन्छ नि,
सुन्नुहोस्, सम्बन्धित विषय हिजो पनि यहाँहरूलाई थाहा छ, अघिल्लो पटक पनि यति नै बेला यति नै समयमा मान्य गृहमन्त्रीजी त्यति बेला तत्कालीन गृह रवि लामिछानेजी हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिएन। हामी सबैले भन्यौँ पहिला बोल्न दिनुहोस्, उहाँको विषय के आउँछ, न राजीनामा पो आउँछ कि तपाईँहरूलाई चित्त बुझ्ने जवाफ पो आउँछ कि, पहिला सम्बन्धित विषय सम्बन्धित पात्रले जवाफ दिने, यो एउटा चाहिँ यो प्राकृतिक न्यायको सिद्धान्तले पनि त्यो कुरा भन्छ। तर सरकार संसदमा छ अनि गेटेबाट सम्बन्धित मन्त्री वा सरकारलाई थुनछेक गर्ने यो अवरोध चाहिँ संसदीय लोकतन्त्रमा यो हुन सक्दैन। हाम्रो भनाइ यति हो। उहाँहरूले राखेको प्रश्न किन राखिस् भनेका छैनौँ साथीहरू, उहाँहरूले प्रश्न किन गरिस् हामीले भनेका छौँ छैनौँ।
प्रधानमन्त्रीको जवाफ के
उहाँहरूले खबरदारी गर्नुपर्छ, गर्नुहोस्, तर भ्रम सिर्जना गर्ने गरी गलत दिशातर्फ मुलुकलाई लैजानका लागि र नकारात्मक भाष्य स्थापित गर्नका लागि होइन। त्यसकारण हरेक कर्मचारीका बारेमा हिजो अघिल्ला प्रधानमन्त्री खोज्नुहोस् न, तपाईँहरू खोज पत्रकारिताका साथीहरू हुन्छ, प्रधानमन्त्री भएका बेलामा मुख्य सचिवहरू निलम्बनमा परेका छन् साथीहरू। प्रधानमन्त्री राजीनामा दिनुभयो कि दिनुभएन, कुन प्रधानमन्त्रीको पाला थियो खोज्नुहोस् न। विभिन्न समयमा विभिन्न सचिवहरूका बारेमा मुद्दा दायर भएको छ, सहसचिवको मात्रै हो र ती विषयहरू सम्बन्धित मन्त्रीका विषय रहन्छ। त्यसकारण फौजदारी न्याय प्रणाली अन्तर्गत पनि जो मान्छे बारेमा प्रश्न सिर्जना भएको छ त्यसैलाई जवाफदेही बनाएर लान सक्यौँ भने समस्या जहाँ हो त्यसैमा हामीले प्रहार गर्न सक्छौँ। त्यसकारण समस्या एकातिर छ अनि आरोप वा जिम्मेवारी चाहिँ अर्कोलाई लिनुपर्छ भन्ने भयो भने खास समस्या समाधान गर्नका लागि हामीले काम गर्न सक्दैनौँ। असल प्रणाली विकास गर्न लागौँ। प्रतिपक्षको उठाएको प्रश्न किन उठाइस् भनेर हामी प्रश्न गर्दैनौँ, तर सरकारले बोल्ने कुरा उहाँहरूले थुन्छेक गर्ने कुरा यो असंसदीय गैर राजनीतिक तरिका हो, यो उहाँहरूले सुधार गर्न पर्छ भन्ने हाम्रो आग्रह। धन्यवाद।
अभिव्यक्तिहरू दिइरहेछन् त्यो उहाँहरूको दृष्टिकोण। हामी चाहिँ नि के छ भनेदेखि हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई जब आरोप लाग्छ, आरोप लागिसकेपछि त्यस्तो आरोपको प्रतिवाद गर्ने, जसलाई चाहिँ नि कानुनी दृष्टिकोणले राइट अफ सेल्फ डिफेन्डेन्ट भनिन्छ, आफ्नो प्रतिरक्षा गर्ने जुन अधिकार हरेक व्यक्तिको अधिकार हो र त्यो प्राकृतिक अधिकार हो भन्दाखेरि एउटा मन्त्रीलाई लागेको आरोपलाई ऊ आफू संसदमा उभिएर आफ्नो कुरा भन्छु भनेपछि त सुन्नु पर्यो नि। हाम्रो आग्रह चाहिँ प्रतिपक्षका साथीहरूसँग कि उहाँलाई बोल्न दिउँ सबभन्दा पहिला। दोस्रो कुरा के छ भन्दैन हेर्नुहोस्, यो वाद प्रतिवाद र संवाद संसदमा भइ नै रहन्छ। संसद भनेकै संसदको जीवन्तता नै त्यसैबाट देखिन्छ, त्यस कारण यसबाट आत्तिनु पर्ने कुरा छैन। तर नेपाली जनताको सार्वभौमिकताको प्रतिनिधित्व गरेर बस्ने संसदलाई बन्दगी बनाएर कसैले पनि राख्दाखेरि त्यो लोकतान्त्रिक पनि होइन, जनताको सम्मान पनि हुँदैन। त्यस कारण संसद चल्न दिनुपर्छ। संसदभित्रैबाट तर्क वितर्क राष्ट्रिय वस्तुस्थितिको हामी छलफल गर्न सक्छौँ। त्यस कारणले भोलि बजेट पेस गर्न दिन्छ। त्यो बजेट त 15 गते पेस गर्नै पर्छ, किनभने त्यो संवैधानिक कुरा हो। मलाई लाग्छ प्रतिपक्षका साथीहरूले बुझ्नु भएको छ त्यो, किनभने सम्पूर्ण राष्ट्र समग्र राष्ट्रिय विषयसँग जोडिएको कुरा उहाँहरूले बजेट प्रस्तुत गर्न दिनुहुन्छ भन्ने कुरा मलाई विश्वास छ। र संसदलाई चाहिँ नि सुचारू गर्ने विकल्पको बाटोहरू बसेर सहमति साथ खोज्नुपर्छ।
जस्तो भोलि यता बजेट आउँदैछ, फेरि सडकमा दुईटा शक्तिले सँगसँगै चाहिँ ल जुझ्नुहोस् है भन्ने खालका चाहिँ उर्दी छन्। प्रधानमन्त्रीको अभिव्यक्तिको चौतर्फी आलोचना छ, कङ्ग्रेस गृह मन्त्रालय सम्हालेर बसिरहेको छ।
मैले त्यो बारेमा हिजै पनि भनेको छु कि नेपालको संविधानले हरेक व्यक्ति, समूह र पार्टीहरूलाई आफ्ना विचारहरू राष्ट्रिय स्वाभिमान अथवा चाहिँ नि अखण्डतामा असर नपर्ने, राष्ट्रिय एकतालाई खलल नहुने परिधिभित्र बसेर संवैधानिक अधिकार प्रयोग गर्ने, नारा, भाषण, जुलुस, अभिव्यक्ति दिने अधिकार प्रत्येक नेपालीको अधिकार हो। त्यो नेपालीको अधिकारलाई कसैले फलाना ठाउँ कब्जा गर, कसैले गर्न नदे भनेर भन्नु त्यो स्वयं निरङ्कुश मनोवृत्ति हो र लोकतन्त्र लोकतान्त्रिक पद्धतिको विपरीत हो र झन् राज्य सञ्चालकले त्यो भन्नै हुँदैन। त्यस कारणले उहाँहरूले जहाँ गर्नुहुन्छ आफ्नो जहाँसम्म अहिंसक हुन्छ त्यो बेलासम्म चाहिँ नि त्यसलाई चाहिँ नि राज्यले कुनै किसिमको हस्तक्षेप गर्नुहुन्न भन्ने काङ्ग्रेसको दृष्टिकोण हो, लोकतन्त्रको दृष्टिकोण हो।
प्रधानमन्त्रीको अभिव्यक्ति गैर संवैधानिक हो।
अब हेर्नुहोस्, प्रधानमन्त्रीले जे भन्नुभएको छ त्यो मैले पहिला पनि भन्थेँ, यो लोकतान्त्रिक पद्धति र प्रक्रिया सुहाउँदो भएन, उहाँले यसमा गम्भीर भएर सोध्नुपर्छ।
अरू के छ?
अरू कसैको के छ भने?